गरिरहेको एउटा विद्यार्थीको जीवनै अब समाप्त भयो।
त्यस्तै 1.5 महिना जति हस्पिटल बस्यो, हस्पिटलै बस्यो।
मेरो 2006मा एक्सिडेन्ट भएको, आगोले पोलेका दिदीबहिनी।
यस्तो भइरहेछ भनेर आफूलाई कस्तो फिल हुन्थ्यो?
46 सालमा भएको, स्टोभ पड्केर पोलेको हो मलाई। अनि माछा पोखरीमा अहिले टहरा बनाएर बसिरहेको छ।
यदि त्यस्ता पीडित दिदीबहिनीहरू छन् भने अहिले जति पनि यो भिडियो हेरिरहनुहुन्छ उहाँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नमस्कार, मिडिया एनपी टिभीमा तपाईँलाई स्वागत छ। म माधव छु र आज हामी छौँ महाराजगञ्ज स्थित बर्न सर्भाइभर टिम नेपाल, जहाँका दिदीबहिनीहरू अलिकति एक्सिडेन्टमा परेर जल्नुभएका तर केही गर्न खोज्नु भएको छ, प्रोडक्टहरू उत्पादन गर्नुहुन्छ। उहाँका प्रोडक्टहरू तपाईँलाई देखाउनेछौँ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। यहाँहरूलाई स्वागत छ मिडिया एनपी टिभीमा।
धन्यवाद। सन्चै छौँ।
एकदम हामीले देखिरहेको छौँ काम गरिरहनु भएको छ होइन। यहाँहरूको बारेमा धेरैलाई थाहा छैन। यतिकै मैले भन्नुपर्दाखेरि चाहिँ अब यहाँहरूको अर्गनाइजेसन छ एउटा, यसको बारेमा तपाईँले नै आफै भनिदिनु भयो भने राम्रो होला। यहाँको अर्गनाइजेसनको बारेमा
सबभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद, यहाँसम्म आउनुभयो हामीलाई खोज्दै होइन।
परिचय सहित।
हामी अब हाम्रो परिचय दिँदा एज लाइक म चाहिँ राधा श्रेष्ठ, म बालाजुमा बस्छु। म चाहिँ एउटा बर्न सर्भाइभर हो। मेरो 2006मा एक्सिडेन्ट भएको। त्यो पछि चाहिँ अहिले चाहिँ हामीले अब एज म एउटा सर्भाइभर भएको भएर मैले सबै सर्भाइभर दिदीबहिनीहरूसँग मिलेर हामीले एउटा सानो बिजनेस सुरु गरेका छौँ। हामीले एक वर्ष भयो यो सुरु गरेको। अनि यहाँ चाहिँ हामी जस्तै म जस्तै सबै सर्भाइभर दिदीबहिनीहरू हामी मिलेर के आफूले जानेको कामहरू गर्छौँ यहाँ चाहिँ।
अब यो भिडियो हाम्रो गाउँ गाउँमा पनि हेर्नुहुन्छ, धेरैलाई यो बर्न सर्भाइभर भनेको पनि थाहा नहुन सक्छ होइन। अब म त्यसको बारेमा अलिकति क्लियर गरिदिनु न, कसरी यो भयो होइन।
अब बर्न सर्भाइभर भन्नाले त अब इङ्ग्लिस वर्ड हो, नेपालीमा भन्नुपर्दा यो आगोले पोलेका दिदीबहिनी भनौँ न, जो चाहिँ अब कति भात पकाउँदा पोलेका, कति ग्यास पड्केर पोलेका, जसलाई चाहिँ आगोबाट पीडित दिदीबहिनीहरू मिलेर गरिएको काम हो यो। अब कति दिदीबहिनीहरू चाहिँ पहिला पहिला स्टोभ पड्केर पोलेका दिदीबहिनीहरू हुनुहुन्छ। अनि कति अब म आफै ग्यास पड्केर पोलेको भयो। अब कोही चाहिँ गाउँघरमा यो चुलोमा पकाउँदाखेरि पोलेका दिदीबहिनीहरू भयो। उहाँहरू पोलेर निको भएर अब के गर्ने त भन्दा एउटा सानो काम गरेर खाउँ भन्ने हिसाबले गरेको काम चाहिँ हो यो।
र अब यसको बारेमा हामी फेरि कुराकानी गर्नेछौँ, कसरी यस्तो भयो के भयो भन्ने कुरामा होइन। अहिले चाहिँ यो अर्गनाइजेसनलाई फोकस गरौँ। यसको उद्देश्यहरू के के हो भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो एउटा सबै यस्तै खालका दिदीबहिनीहरू मिलेर केही गर्ने उद्देश्य हो होइन। र कतिजना हुनुहुन्छ मेम्बर्सहरू, के छ?
हाम्रो चाहिँ यो अफिसमा हामी 19जना छौँ जम्मा, म शुद्ध गरेर 18जना अरू दिदीबहिनी प्लस म एकजना, 19जना छौँ। अनि हाम्रो मेन उद्देश्य, यो अफिसको मेन उद्देश्य हामीले किन खोल्यौँ त भन्दाखेरि हामी आगोले पोलिसकेपछि हामी केटीहरूको प्रब्लम भनेको के हुन्छ भने अनुहार जल्ने अनि हात जल्ने। मेन हाम्रो दैनिकी जीवनलाई चाहिने भनेको नै हात र अनुहार। जसले पनि अनुहारै हेर्छ, सुन्दर अनुहार। अब हामी केटीहरूले अनुहार पनि गुमाउँछौँ, हात पनि गुमाउँछौँ। त्यो अवस्थामा हामीलाई कतै जागिर खाउँ भन्दा जागिर नदिने, अब बिहा नभएको दिदीबहिनीहरूको बिहा नहुने, किनभने केटा मान्छेले राम्री नै खोज्छ, नराम्री कसले पनि खोज्दैन। त्यो अवस्थामा चाहिँ अब हामीले काम गर्न नसक्दा कतै अफिसमा, कुनै सरकारी अफिस अथवा कुनै पनि अफिसमा हामीले काम सजिलै नपाउने हिसाबले चाहिँ अब के गर्ने त, अर्काको भरमा कति अरू कहाँ हजुर हजुर भन्ने, राम्रो काम नपाउने, के गर्ने त भन्दा हाम्रो ग्रुपमा चाहिँ सबै दिदीबहिनी, म जस्तै जलेका दिदीबहिनीहरू भेट भएपछि हामीले आफूले जानेको केही सिपको चाहिँ काम गरौँ न त, किन अरूमा गएर हजुर हामीलाई जागिर दिनुहोस् हामी यस्तो छौँ भनेर आफूलाई नै किन बिचरा बनाउने, बरु काम गरौँ जानेको भनेर लागेपछि अब आफूले जे जति जानेछौँ हामीले काम गरेका छौँ। हाम्रो मेन यसको मुख्य उद्देश्य भनेको आत्मनिर्भरता। हामी जति पनि अब अनुहारको रूप भए पनि, हात नभए पनि, अथवा चाहिँ हामी एउटा अपाङ्गता, शारीरिक अपाङ्गता भए पनि हामी पनि आफूमा निर्भर भएर हामी आफै के गर्न सक्छौँ भन्ने हिसाबले आफ्नो खुट्टामा उभिनको लागि यो काम गरेका हौँ हामीले।
र अब यहाँ के के बनाउनुहुन्छ हामीले देखिरहेछौँ होइन, धेरै प्रोडक्टहरू हाम्रो अगाडि छ, के के उत्पादन गर्नुहुन्छ र यसको मार्केटिङको अवस्था कस्तो छ होइन, कसरी व्यवस्थापन हुन्छ?
हाम्रो चाहिँ अहिले यहाँ तत्कालै बनाइराखेको चाहिँ हामीले यो पोतेको सामानहरू, पोतेका मालाहरू, किनभने नेपालमा दिदीबहिनीहरू, हाम्रा दिदीबहिनीहरू हरेक जुनै पनि चाडबाड आए पनि राम्रो पोते लगाउने, झिलिक्क मिलिक्क परेर जाने भन्ने भएको भएर हामीले चाहिँ नेपाली मार्केटलाई फोकस गरेर पोतेको सामानहरू बनाएको छौँ। हामी सबैजना मिलेर बनाउँछौँ। अनि पोतेको मात्रै गरेर अब कति दिदीबहिनीहरूलाई पोतेको काम गर्न असजिलो हुन्छ, अब के गर्ने त, अलिकति अरू पनि काम गरौँ भन्दा हामी मैनबत्तीहरू बनाउँछौँ। जुन मैनबत्तीहरू चाहिँ अब पानीमाथि राखेर बाल्ने मैनबत्ती, त्यसमा चाहिँ यो बास्ना आउने एसेन्सनहरू राखेर हामीले बनाउँछौँ, जुन बाल्दाखेरि तपाईँको कोठामा बास्ना आउने अथवा सानोतिनो थोरै थोरै आउने झिँगा लामखुट्टेहरू हटाउने त्यस्ता मैनबत्तीहरू पनि बनाउँछौँ। अनि विदेशीहरूलाई फोकस गरेर क्रिसमस कार्डहरू बनाउँछौँ, पेन्टिङ गर्छौँ त्यसमै हामीले। यी सबै कामहरू हाम्रै ग्रुपका बहिनीहरूले बनाउनुहुन्छ।
र अघि मैले सोधेको थिएँ होइन, व्यवस्थापन कस्तो छ, मार्केटिङ कस्तो छ?
मार्केटिङ त अब हामी भर्खर भर्खर सुरु भएको भएर होला, त्यति खासै हामीले बजारमा हामी आफू पनि गएको छैनौँ। हामीले त अहिले तत्कालै 3टा मेला चाहिँ एउटा एक्जिबिसनहरू मा गयौँ, हामीले त्यहाँ भाग लियौँ। त्यो भाग लिँदा चाहिँ हामीलाई एकदमै राम्रो भएको छ, मान्छेहरूले चिनिया छ। हामीलाई चाहिँ अहिले तत्कालै पैसा धेरै कमाउनु भन्दा नि दिदीबहिनीहरू जो मेलामा आउने दिदीबहिनीहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने, ओहो तिमीहरू जस्तोले नि गरेको छ, ल राम्रो हो, गर्नुपर्छ है, स्याबास भन्ने जस्तो चाहिँ भएको छ। अब बजार त बिस्तारै हुँदै जाला नि।
अवश्य पनि अब राम्रो काम गर्नु भएको छ होइन, राम्रो कुराको प्रचार पनि हुनुपर्छ। अनि अघि हामी कुरा गर्दै थियौँ तपाईँको एक्सिडेन्टको बारेमा, त्यसबाट अलिकति जान्न मन लाग्यो, कहिले भयो अनि ग्यासको कुरा थियो, कसरी भयो?
मेरो चाहिँ यो जुन दुर्घटना चाहिँ 2006 मार्च 30, मलाई नेपाली डेट चाहिँ एक्ज्याक्टली थाहा भएन।
12 वर्ष अगाडि
हजुर, 12 वर्ष अगाडि 62 सालमा, 62 साल चैतको महिना थियो। अब गते चाहिँ मलाई नेपाली थाहा भएन। त्यति बेला चाहिँ बेलुकाको टाइममा ग्यास, मेरो घरको भान्सा कोठामा ग्यास गनाएको अवस्थामा के भएर गनायो भनेर जाँदाखेरि त्यो पड्केको हो। त्यति बेला मेरो आमा र म मात्रै थिएँ त्यो भान्सा कोठामा। जाँदाखेरि पड्क्यो। अब त्यो पड्किँदाखेरि आमा पनि त्यो समय दुर्घटनामा पर्नुभयो, म पनि परेँ, मेरो घर पनि भत्क्यो होइन। अनि छरछिमेकले हामीलाई हस्पिटल लिएर जानुभयो, हाम्रो उपचार पनि भयो। तर दुर्भाग्यवश 3 दिनको दिनमा मैले मेरो आमा गुमाउन पुगेँ। मलाई चाहिँ थाहा थिएन, तर पनि त्यो घटनालाई अब मलाई कसैले नि भन्नु भएन आमा बित्यो भनेर। मलाई चाहिँ लगभग 10 दिनपछि मात्रै खबर भयो, ल आमा चाहिँ यसरी बित्नुभयो भनेर। म 39 दिन चाहिँ हस्पिटलमा बसेँ, सुषमा कोइरालामा। त्यहाँ हस्पिटलमा चाहिँ जर्मन डक्टरले हाम्रो औषधि गर्नुभएको थियो, उपचार, राम्रो उपचार पाएँ। अहिले यो ठाउँसम्म आउन सफल भएको छु, बाँचिया छु भनौँ भाग्यवश।
भन्नुभयो दुर्घटनामा आमालाई गुमाउनु पर्यो होइन, यस्तै फ्यामिलीमा चाहिँ अब अरू अन्य कोही हुनुहुन्छ कि?
होइन, मेरो चाहिँ अब त्यो दुर्घटना भएको घरमा चाहिँ हामी दुईजना मात्रै थियौँ। हामी बस्ने चाहिँ मेरो आमाको तर्फ, अब मेरो दिदीबहिनीहरू सबैजनाको बिहा भइसकेको, दुईवटा दिदी एउटा बहिनी, सबैको बिहा भइसकेको। म चाहिँ अनम्यारिड, आमा पालेर बसेको थिएँ, आमा छोरी मात्रै थियौँ।
अनि दिदी बहिनी कता हुनुहुन्छ अहिले?
यहीँ काठमाडौँमै हुनुहुन्छ दिदीहरू। अब एकजना चाहिँ गङ्गबुमा, एकजना चाबेलमा, अनि मेरो कान्छी बहिनी चाहिँ वनस्थलीमा हुनुहुन्छ। त्यस्तै हो।
पारिवारिक सपोर्ट त राम्रै छ होला होइन?
एकदमै राम्रो छ। म पारिवारिकको सपोर्ट, साथीभाइको सपोर्ट, सबैको सपोर्टले आज यो ठाउँमा आएको हो, नत्र सायद म यो ठाउँमा आउन सक्दिनँ थिएँ होला। त्यही मलाई सबैतिरबाट सपोर्ट भएको कारणले पनि अब कति दिदीबहिनीहरू जुन म हस्पिटल बस्दाखेरि 39 दिन म हस्पिटल बसेँ, त्यति बेला कति अरू दिदीबहिनीको पीडा मैले जुन देखेँ, परिवारले साथ नदिने, अब बुढा भएकोलाई बुढाले छोडेर जाने जुन पीडाहरू मैले देखेर नै यो काम सुरु गरेँ हो मैले। उहाँहरूको दुःखलाई एउटा भुलाउने बाटो सुरु गरेँ हो।
र जे उद्देश्यले तपाईँले यो काम सुरु गर्नु भएको छ अब सफल भइरहेछ, हामीले देखिरहेको छौँ, राम्रो काम गर्नुभएको छ, राम्रो कामले सफलता पाउँछ नै, ढिलो चाँडो होइन सक्सेस हुनेछ, हाम्रो शुभकामना पनि छ। र हामी अन्य दिदीबहिनीसँग पनि केही कुराकानी गर्न चाहन्छौँ। सीता दिदी हामीसँग हुनुहुन्छ, यसअघि पनि हामीले एक्सपिरियन्स लिइसक्यौँ तपाईँको होइन, आज अफिसमा पनि आउने मौका पायौँ, एकदमै खुसी लाग्यो। के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब जस्तो होइन, हामी चाहिँ अब जुन यो संस्थामा अब आयौँ, यो संस्था भन्दा नि अब पहिला त अब दिदीले होइन एउटा अब हामीलाई बोलाउने यताउता मिटिङहरू गर्ने होइन, हजुर बर्न सर्भाइभर ग्रुपमा जुन इन्भल्भ गराउनु भयो होइन, अनि अब जुन त्यति बेला चाहिँ अब त्योभन्दा अगाडि चाहिँ होइन, अब हामी एकजना मात्रै हो यस्तो भइरहेछ भनेर आफूलाई कस्तो फिल हुन्थ्यो।
बर्न सर्भाइभर्स ग्रुप
अनि अब जब यहाँ आइसकेपछि चाहिँ अनि अब धेरैजना दिदीबहिनीहरूसँग भेट भयो, बेला बेला मिटिङ बस्न थाल्यौँ। अनि अब त्यसपछि ल दिदीले नि अब केही गरौँ न त, केही गर्नुपर्छ भनेर चाहिँ हामीलाई अब एउटा सल्लाह दिनुभयो होइन। त्यही सल्लाह अनुसार नै हामी चाहिँ अब अगाडि बढिरहेछौँ। अब पक्का
अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन? रमाइलो चाहिँ कति गर्नुहुन्छ अफिसमा?
एकदमै रमाइलो गर्छौँ होइन।
कस्तो
अब चाडबाडहरू आयो भने चाडबाडहरू मनाउँछौँ। अनि अब बेला बेलामा साथीभाइहरू घुम्न जान्छौँ साथीहरू मिलेर। अनि अब यहीँ पनि अब कति हुन्छ नि अब यस्तो प्रोग्रामहरू मनाउने यताउता गर्छौँ, एकदमै रमाइलो हुन्छ।
भर्खर तिज पनि सकियो, तिजमा केही विशेष भयो?
हजुर, तिजमा पनि हाम्रो ग्रुपले चाहिँ जे होस् हाम्रो उसबाट एउटा के भन्छ दरको प्रोग्राम राखेका थियौँ होइन। अनि जुन एकदमै रमाइलो गरेर मनाएको थियौँ, जे होस् सबैजना खुसी हुनुहुन्थ्यो।
यसअघि पनि तपाईँको कथा हामीले मिडियामा ल्याइसकेका छौँ होइन? एकदमै प्रेरणादायी भन्छ नेपालीमा कथा छ यहाँको, धेरैलाई मिल्छ प्रेरणा, हामी त्यो होप गर्छौँ र हामी अन्य दिदीहरूलाई पनि केही क्वेसन गर्न चाहन्छौँ। ल, हजुरको नाम?
मेरो नाम सुनिता महर्जन।
सुनिता महर्जन।
हजुर।
अनि हजुरको घर कता?
मेरो माछा पोखरी।
माछा पोखरी।
हजुर।
अनि यो अर्गनाइजेसनमा राधा दिदीसँग होइन सहकार्य गर्न थाल्नु भएको कति भयो
भइसक्यो 10-12 वर्ष।
है? अनि तपाईँको अलिकति भनिदिनुहोस् न, कसरी एक्सिडेन्ट भयो, कहिले भयो,
मेरो 46 सालमा भएको। अनि त्यतिखेर चाहिँ मैले खाना पकाउनु लागेको थिएँ। त्यतिखेर स्टोभ पड्केर पोलेको हो मलाई। अनि हाम्रो दाइ चाहिँ हुनुहुन्थ्यो घरमा, दाइहरू हुनुहुन्थ्यो। अनि म पोलिसकेपछि चिच्याएर कराएपछि अनि त्यो माथि तल हुनुहुन्थ्यो दाइ होइन। अनि दाइले सुनेर माथि आएर अनि पानी हालेर निभाएर हस्पिटल लगेको थियो।
अनि त्यो घटना भएको कुन ठाउँमा? काठमाडौँमा?
बालाजु, पहिला बालाजुमा थियो घर होइन।
बालाजुमा।
अनि भुइँचालो आएपछि घर भत्केर अनि माछा पोखरीमा अहिले टहरा बनाएर बसिरहेको छ।
आजभोलि टहरामा हुनुहुन्छ, भूकम्पले असर गर्यो।
हजुर हजुर।
अनि कसरी यो संस्थासँग अथवा दिदीसँग कसरी जोडिनु भयो, कसरी थाहा पाउनु भयो होइन, कसरी के भयो?
म चाहिँ त्यतिखेर फाइनेन्स एउटा सहकारी संस्थामा काम गरिरहेको थिएँ होइन। मार्केटिङ गर्दाखेरि अनि पैसाहरू उठाउन जाँदाखेरि एउटा ब्युटी पार्लरमा पनि मैले सदस्य बनाएको थिएँ होइन। अनि उहाँ चाहिँ दिदीको साथी हुनुहुँदो रहेछ, राधा दिदीको। अनि दिदीले चाहिँ तिमी पनि त्यो एउटा संस्था छ मेरो साथीको, त्यहाँ जाऊ म भनिदिन्छु भनेर उहाँले भन्नुभयो कि मलाई। अनि दिदीको नम्बर दिनु नि त, म गएर भेट्छु नि त दिदीलाई एकचोटि भनेर भने। अनि दिदीले चाहिँ भेटेर नम्बर लिएर अनि मलाई नम्बर दिनुभयो। नम्बर दिएपछि अनि दिदीलाई फोन गरेर भेटेर अनि यो ग्रुपमा सामेल भएको।
अब सहकार्य राम्रो भइरहेछ, अझै राम्रो हुँदै जाओस् है, शुभकामना छ। हामी यतापट्टि लाग्छौँ। दिदी हजुरको नाम?
मेरो सुनिता लामा हो।
सुनिता दिदी। अनि हजुरलाई चाहिँ कहिले के भयो?
2061 सालमा, तर महिना चाहिँ थाहा भएन।
हजुर,
जस त्यतिखेर म बिहान चिया पकाउन बस्दाखेरि बिहानकै घटना हो। त्यतिखेर चाहिँ त्यो स्टोभबाट नै भएको हो एक्सिडेन्ट चाहिँ।
स्टोभबाटै हो।
हजुर,
अनि हजुरलाई के के असर भयो त्यति बेला त्यो घटनाले?
त्यतिखेर त पढ्दै गरिरहेको एउटा विद्यार्थीको जीवनै अब समाप्त भयो भन्नु पऱ्यो सुरुमा त। अनि अरू त अब फिजिकल्ली त
फिजिकल्ली कस्तो, कति घटना कस्तो भयो, इफेक्ट के के पर्यो?
लगभग 40% जति चाहिँ बर्न भएछ होइन। वीर हस्पिटल लग्यो त्यतिखेर नै दाजुभाइ आउनुभयो र उहाँहरूले चाहिँ जे होस् तुरुन्तै उपचारमा चलाउनु भयो। लगभग 4 महिना जति हस्पिटल बसियो। अनि त्यसपछि घरै बस्यो। अनि हल्का अब कन्ट्र्याक्चरहरू भएपछि हामीलाई अनि साँखु हस्पिटल रिफर गर्नुभयो वीर हस्पिटलबाट। अनि साँखु हस्पिटल जाने क्रममा त्यहाँ बस्ने क्रममा अनि दिदी त्यहाँ 62 सालमा है दिदी तपाईँ आउनुभएको उहाँ 62 सालमा हो।
त्यही एक्सिडेन्ट भएको म
अनि त्यतिखेर दिदी पनि एक्सिडेन्ट भएर त्यहाँ आउनुभयो, हामीहरू पनि त्यहीँ थियौँ।
हजुर
अनि बिस्तारै बिस्तारै अनि दिदीले त्यहीँ एउटा ऊ पनि खोलिसक्नु भएको थियो हाम्रो लागि, होस्टेल एउटा खोल्नु भएको थियो क्या त्यतिखेर नै, लगभग त्यो 62 सालदेखि नै भनौँ न।
हजुर।
त्यहाँबाट नै हामीले अनि दिदीलाई चिनजान भएको हो। उहाँ होस्टेलमा हामी पनि बसेका थियौँ त्यहीँ साँखुमै।
त्यसरी अहिलेसम्म जे सँगसँगै छौँ।
एकदम राम्रो काम गरिरहनु भएको छ। अब यस्तै धेरै हुनुहुन्छ गाउँ गाउँमा होइन, जो चाहिँ अब यस्तै समस्यामा परेर मैले केही पनि गर्न सक्दिनँ भन्दै आफै निराश भएर बसिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु, जे होस् शरीरै ठुलो कुरो त होइन। यदि भित्रमा आत्मविश्वास छ भने होइन, आफूमा आत्मविश्वासका साथ एउटा केही काम गर्न खोज्यो भने नसकिने कुरा केही पनि छैन। तर त्यसको लागि सपोर्ट चाहिँ चाहिन्छ। तर यदि त्यस्ता पीडित दिदीबहिनीहरू छन् भने अहिले जति पनि यो भिडियो हेरिरहनुहुन्छ उहाँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले जे सक्छौँ होइन, जे जानेका छौँ त्यही सेयर गरेर अगाडि बढ्ने चाहिँ गर्नेछौँ, प्रेरणा दिनेछौँ भन्नु पर्ला।
हजुर, यहाँको नाम चाहिँ?
नमस्ते, म अस्मिता श्रेष्ठ हो।
अनि हजुर घर कता?
मेरो भक्तपुर हो।
भक्तपुर।
हजुर,
अनि हजुरको एक्सिडेन्ट कसरी भयो, कहिले भयो, अनि यो अर्गनाइजेसनमा कसरी जोडिनु भयो?
मेरो अब 53 सालमा भएको हो। यो बाबु सानो थियो, 3 महिनाको थियो।
बिस्तारै एउटा एउटा गर्नु पर्ला,
त्यसपछि ल्याएर उसलाई लिटो पकाउन लाग्दाखेरि स्टोभ एक्कासी पड्केको।
एउटा एउटा।
ए ग्यास स्टोभ पड्क्यो।
स्टोभ पहेँलो स्टोभ थियो।
अब यहाँ जति पनि मैले घटना देखेँ सबै स्टोभकै कारण लगभग देखियो होइन, अलिकति केयरलेस भएर पनि यस्तो हुन्छ है।
त्यस्तै होला अब, खै अब बच्चा रोइरहेको थियो, त्यसैलाई उसलाई लिटो पकाउनु पऱ्यो भनेर पकाउनु लागेको थियो, स्टोभ पड्क्यो।
अनि यहाँलाई कति समय उपचार गर्नुभयो?
चाहिन्छ
यो लामो घर भाभी
त्यस्तै 1.5 महिना जति हस्पिटल बस्यो, वीर हस्पिटलै बस्यो हो।
अनि बाबु अहिले कति वर्षको भयो, के गर्दैछ,
23 वर्षको भयो बाबु। 23 हजुर, पढ्दैछ अब, ब्याचलर सक्यो,
स्टडी गर्दै हुनुहुन्छ? अनि यहाँ तपाईँ जोइन हुनुभएको कति भयो?
1 वर्ष भयो।
एक वर्ष भयो, राम्रो चलिरहेको छ होइन।
हजुर,
एउटा म्यासेज दिदीलाई दिनु पऱ्यो भने के दिनुहुन्छ? सन्देश जस्तै कि?
के मेसेज अब के दिनु
यो संस्थाको बारेमा।
अरू दिदीबहिनीलाई
अब यसो त अरू दिदीबहिनीहरू हामी जस्तै पोलेको हुनुहुन्छ भने उहाँहरू आउन सक्नुहुन्छ यहाँ पनि।
हजुर, धन्यवाद छ यहाँलाई।
हस् त, नमस्ते।
अनि यो काम गर्नको लागि होइन कतिको दुःख छ? आरामले गर्नुभएको छ बसेर होइन, गाह्रो चाहिँ कतिको छ?
यो त यो काम गर्न त दुःख छैन, यो अलिकति तपाईँको आँखाको पावर अनि अलिकति आइडिया, हजुर त्यति भयो भने चाहिँ आनन्दले बसी बसी तपाईँ कोठामा नि गर्न सक्नुहुन्छ। अब कतै तपाईँ यसरी गफ गरिरहनु भएको छ भने गफ गर्दा गर्दा पनि हुन्छ, जे पनि गर्न सकिन्छ।
गफ गर्दै पनि गर्न सकिन्छ।
जस्ट तपाईँको आँखा तेजिलो हुनु पर्यो अनि दिमागमा चाहिँ यो गर्छु भन्नु हुनु पर्यो अनि सकिन्छ, सजिलो छ।
यहाँ सबै कस्मेटिक आइटमहरू हामीले देखिरहेको छौँ है।
हजुर, यो सबै यो लेडिजहरूको प्रडक्ट भनौँ न, लेडिजले बनाउने प्रडक्ट, लेडिजले नै लगाउने प्रडक्ट भनौँ।
कस्मेटिक पसलमा देख्दाखेरि इजिली देखिन्छ, हेर्दाखेरि इजिली हेरिन्छ होइन, तर यसको हरेक त्यहाँ कनेक्सनहरू एकदमै देखिन्छ, गाह्रो पनि छ होला होइन।
हजुर
हजुर, र यहाँको घर परिवारको बारेमा कुरा भइसक्यो है?
भइसक्यो।
भइसक्यो। म के सोध्दै थिएँ बिर्सेँ।
पसलमा देख्दा सजिलै देखिन्छ भनेर भन्नुभयो।
अँ, त्यो त मैले भनिसकेँ। त्यही त गाह्रो छ नि त, यसो कनेक्सनहरू यति बिग्रियो भने सबै बिग्रिन्छ।
होइन, यो तपाईँको एउटा सानो यहाँनिर बिग्रियो भने यो सबै खोल्नुपर्ने हुन्छ होइन। यो गाह्रो चाहिँ गाह्रो नै छ। अघि भने जस्तै अब यसको लागि तपाईँलाई यो एउटा अघि मैले सुरुमा तपाईँले भिडियो गर्दाखेरि मैले यो डल्ला बनाउँदै थिएँ होइन।
हजुर,
जुन यो डल्ला बनाउँदाखेरि अब एउटा काउन्ट गर्न तपाईँले बिर्सिनु भयो भने पुरै डल्ला फेर्नुपर्ने हुन्छ कि होइन। यो सबै यो चाहिँ एउटा कस्तो छ भने हजुर यो चाहिँ माला हो होइन।
तपाईँले बनाइरहनु भएको यो माला हो,
यो हामीले जस्तै अहिले यो डल्लोमा जुन तपाईँले हेर्नुहुन्छ यो डल्लोमा हामीले यसरी यसलाई चाहिँ यो डल्ला नदेख्ने गरेर बनाउनु पर्छ होइन।
यो बनेको छ। ए हजुर,
अब यसको लागि चाहिँ तपाईँले एकदमै ध्यान दिमाग यसमा हुनु पर्यो, प्लस चाहिँ तपाईँको आँखा पनि चाहियो। अनि बनाउँदाखेरि अब यो नर्मली तपाईँले बजारमा हेर्दाखेरि कस्तो राम्रो कस्तो फिनिसिङ भन्छ, तर यो बनाउन कति गाह्रो छ यो कसैलाई थाहा। प्लस अब अघि हजुरले भन्नुभयो बजारमा हेर्दा यसरी राखिरहेको हुन्छ, यसको कति भने अब हामीले प्राइस भन्यौँ भने मान्छे डराउँछन्, किनभने यस्तो जाबोको पनि यति धेरै भन्दा तर कति गाह्रो छ, कसरी काम गरिरहेछ त्यो कसैले नै बुझ्दैन कि मार्केटमा चाहिँ। त्यो एउटा चाहिँ
यसको प्राइस कति छ अहिले?
अहिले हामीले चाहिँ भर्खर भर्खरै यो बनाएका हौँ, यो चाहिँ एउटा रेडी भइसक्यो होइन।
हजुर,
यसलाई चाहिँ हामीले इजिली भन्नुपर्दाखेरि हामी यसको 800 रुपिस भन्छौँ।
800। अनि यसको यो बनाउनु तयार गर्नको लागि होइन टाइम र मेटेरियल्सहरू गर्दाखेरि कति के के
अब मेटेरियल्स त अब हाम्रो अब हामीले चाहिँ यो इन्द्रचोकको होलसेलबाट लिएर आउने हो होइन। टाइमको कुरामा चाहिँ, समयको कुरामा चाहिँ हामीलाई चाहिँ यति नै लाग्छ भन्ने भएको छैन, किनभने कति कुराहरू चाहिँ अब जस्तै सीताले यो सबै गर्न सक्नुहुन्न, अनि उहाँले चाहिँ अब सिङ्गल यसरी उनिदिनुहुन्छ होइन, उहाँले यसरी उनिदिनुहुन्छ।
समय हजुर,
अनि अर्को बहिनीले यो मालालाई चाहिँ उहाँले त्यसरी म्यानेज गरेर जुन अहिले गरिरहनु भएको छ उहाँले त्यसरी गर्नुहुन्छ। अनि त्यो पछि अब यो डल्ला अब मैले बनाउँछु। हामी सबैजना मिलेर बनाउँदा यो एउटा बनाउनलाई हामीलाई लगभग एक दिन दिनभरि लाग्छ है सुन त, यो होला।
लगभग एउटा माला बनाउन एक दिन लाग्छ। अब एक दिनको मेहनतलाई 800 तिर्न पनि अलिकति होइन।
हामी 3-4 जनालाई, हामी 3-4 जनाको हो है, त्यो पनि एकजनाको होइन होइन, 3-4 जनाको प्लस चाहिँ अब मेटेरियल बाहेक अब कामको मात्रै हेर्दाखेरि पनि 3-4 जनाको होल डे लाग्छ यसमा।
र सीता दिदी, अब त्यो तपाईँले गरिरहनु भएको छ काम होइन, तपाईँको बारेमा हामीले अघि पनि कुरा गरिसक्यौँ, यस अगाडिको भिडियोमा पनि गरिसक्यौँ। तपाईँले सानैमा एउटा हात गुमाउनु भयो र पनि यति काम गरिरहनु भएको छ। अब यदि तपाईँ सपाङ्ग नै भइदिएको भए अझै कति गर्थ्यो होला भन्ने खालको फिलिङहरू कतिको आउँछ कहिलेकाहीँ?
अब खोइ सानैदेखि यस्तै भएको भएर होला, त्यस्तो सपाङ्ग भएको भए यो गर्थेँ त्यो गर्थेँ भन्ने फिलिङ भन्दा पनि बरु अहिले चाहिँ त्यो काम सिक्न पाए हुन्थ्यो, त्यो काम गर्न पाए हुन्थ्यो भनेर चाहिँ बढी ऊ हुन्छ होइन। खासै त्यस्तो सपाङ्ग भएको भए यो गर्थेँ त्यो गर्थेँ भन्ने सोच हुँदैन, किनकि सपाङ्गले पनि गरिरहेको देखेको छैन कि कति ठाउँमा
यत्तिकै बसिरहेको पनि छन्।
त्यत्तिकै बसिरहेको पनि।
यो कुरा त म जोड्नै पर्छ, यहाँ कति धेरै सपाङ्ग व्यक्तिहरू चाहिँ कामै छैन, कामै पाइएन, बेरोजगार भएर हामीले केही गर्न सकेनौँ, नेपालमा कामै छैन भन्दै पनि बसिरहनु भएको छ है, उहाँहरूलाई के भन्नुहुन्छ?
ए अहिले जुन सीताले भन्यो नि, अब सपाङ्ग, तपाईँले एउटा क्वेसन गर्नुभयो, सपाङ्ग भएको भए तपाईँ के गर्न सक्नुहुन्थ्यो भने, हामी सपाङ्ग भएको भए सायद आज यो ठाउँमा पुग्दैनौँ, हामीलाई कसैले पनि चिन्दैन थियो होइन। नर्मल मान्छे हिँड्थ्यो बाटोमा, ए कस्तो कस्तो भन्ने हुन्थ्यो। आज हामी एउटा दुर्घटनामा परेर हामी चाहिँ यसलाई हामी भाग्यशाली नै भन्छौँ क्या, हामीले दुर्भाग्यवश भन्दैनौँ, भाग्यवश हामी एउटा दुर्घटनामा पऱ्यौँ र आज अशक्तताका बावजुद पनि यति काम गरेका छौँ। र प्लस हामी नेपालीहरू कति दिदीबहिनीहरू जो चाहिँ विदेश जानुहुन्छ, अर्काको टोयलेटमा गएर टोयलेट सफा गरेर आउनुहुन्छ, अर्काको दुनियाँ काम गरेर विदेशबाट गरेर नेपाल आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी जस्तो एउटा अपाङ्गले त आफ्नै देशमा केही काम गरेर खाइराखेका छौँ भने उहाँहरू किन विदेश जानुहुन्छ? नेपालमै छ काम, बाहिर नजानुहोस् भन्छु म। जति पीडाहरू उहाँहरूले भोग्नुहुन्छ, हामी यहाँ बसेर आफ्नै परिवारसँग बसेका छौँ। अब तपाईँले देखिरहनु भएको छ हाम्रो बहिनीहरू कतिको हात छैन, कतिको औँला छैन, कतिको कस्तो छ, र पनि यस्तो डिफिकल्टिज काम हामीले गर्न सक्छौँ भने सपाङ्ग दिदीबहिनीहरूले अवश्य सक्नुहुन्छ, नेपालमै गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब हामी मैनबत्ती बनाउँछौँ। मैनबत्ती भन्नाले पनि हाम्रो बजारमा पाउने सजिलैसँग पाउने मैनबत्ती हामी बनाउँदैन। हामीले मैनबत्ती बनाउँदाखेरि यो तरिकाको बनाउँछौँ, जहाँ चाहिँ भित्रबाट हामीले यो क्युबहरू राखेर बनाइराखेका हुन्छौँ होइन। अनि यसको चाहिँ डाई छुट्टै किन्न पाउँछौँ। यो मैनबत्ती बाल्दाखेरि तपाईँको सजिलैसँग यो 50 देखि 60 घन्टा बल्छ। कालो, हजुर, कालो धुवाँ आउँदैन कोठामा होइन, पिरो आउँदैन।
50-60 घन्टा। यो क्युब के को लागि युज गरे? यसको क्युबहरूको काम के हो?
ए होइन, यो मैनबत्तीकै क्युबहरू हो, मैनबत्ती नै हो।
मैनबत्ती नै हो, डेकोरेसनको लागि, डिजाइनको लागि।
हामीले यो डिजाइन निकालेको। अब तपाईँले नर्मली यसो सिधा हेर्दा नि ओहो कसरी बनाएको रहेछ भन्ने एउटा क्युरेसन हुन्छ नि, त्यसको लागि हो।
यसको प्राइस कति छ?
यसको हाम्रो 300 रुपियाँ छ, हामीले चाहिँ सेल गर्ने।
300। अनि बोलमा भएको
हजुर, अब अर्को चाहिँ एउटा यो अहिले हामीले तत्कालै नयाँ चाहिँ बाउलमा बनाएको छु। जस्तै तपाईँको यो बाउल भनेको घरमा प्रायः गरेर धेरै मान्छेहरूको घरमा चाहिँ सेट सेट बाउलहरू किने हुन्छ, सेट कप किने हुन्छ, अनि युज गर्दा गर्दा एउटा दुइटा बाँकी भए हुन्छ, कप पनि एउटा दुइटा बाँकी हुन्छ, त्यो युजलेस हुन्छ, उहाँहरूले फाल्नुहुन्छ। हामीले चाहिँ त्यसलाई नफालेर रियुज, त्यसलाई रिसाइकल गरेर यो हामीले घरमा युजलेस कप लिएर आएर यसमा हामीले क्यान्डल बनाएका हौँ। अब यो मैनबत्ती तपाईँले मजाले बाल्न सक्नुहुन्छ एकदमै।
यो वर्सिपको लागि पनि युज हुन्छ,
तपाईँको वर्कसिपमा अब जस्तै यही अब नर्मली हामीले क्यान्डल मैनबत्ती बाल्दा लड्ने अनि त्यही लडेर आगो जल्ने अब हरेक चिज हुनसक्छ, तर यसमा बाल्दाखेरि चाहिँ तपाईँको अब यो लड्दैन, सजिलैसँग बल्छ।
पूजा गर्नको लागि।
यो खसेर यहाँबाट चुहिएर तल जान्छ र भुइँमा गएर बिग्रिन्छ भन्ने पनि भएन। अनि फेरि यो तपाईँको सिद्धिएपछि मैनबत्ती बालेर सिद्धिएपछि यसमा फेरि तपाईँले रिफिल गर्न सक्नुहुन्छ कि मैनबत्ती। त्यसको लागि चाहिँ हामीले यो बनाएको छौँ। हामीले कपको नि बनाएको छौँ, तर आज हामीसँग कपको यहाँ भएन। अनि अर्को छ हाम्रो फ्लोटिङ क्यान्डल भनेर। फ्लोटिङ क्यान्डलमा हामीसँग दुईवटा छ, यो पानीमाथि राख्ने, पानी हजुर कचौरामा बाउलमा पानी राख्ने, अनि तपाईँले यो राखेर डिजाइन गरेर फ्लोटिङ गरेर हामीसँग दुईवटा छ, एउटा सनफ्लावर छ, एउटा चाहिँ रोजको छ।
पानीमाथि राखेपछि यो तैरिन्छ है, फ्लोट बन्छ। हजुर,
अनि अब कलर त तपाईँले जुन जुन निकाल्न मन लाग्यो त्यो त्यो निकाल्न सकिन्छ। अहिले चाहिँ हामीले तिहारको फोकस गरेर अलि तिहारको लागि कलरहरू बनाइराखेका छौँ होइन।
हजुर, यो कार्डहरू भयो।
अनि त्यस्तै हजुर यिनीहरू चाहिँ हामीले कार्डहरू बनाउँछौँ होइन। यो चाहिँ हाम्रै अब सबै यो प्रडक्ट हाम्रै ग्रुपको हो। यो कार्ड चाहिँ हामीले स्पेसली क्रिसमस डेकोरेसनको लागि भनेर क्रिसमसको टाइममा मान्छेहरूले क्रिसमसको कार्ड लेख्नलाई यो कार्ड किन्छन् हाम्रो। यिनीहरू हाम्रो कार्ड पनि धेरै फरक फरक डिजाइनका छन् होइन।
हजुर
अब यो कार्ड चाहिँ भन्नुपर्दा सबै हाम्रो सीता बहिनीले बनाउनु भएको हो है।
हजुर।
अब त्यहाँबाट अब क्यान्डलको चाहिँ यो भयो। अनि पोतेमा अब हामीले पोतेको प्रडक्टमा अब झुम्काहरू बनाउँछौँ हेरी हेरी होइन। अनि अब मालाहरू अब अघि हजुरले देख्नुभयो, यो मालाहरू सबै हामीले यहीँ बनाउँछौँ, यस्तो मालाहरू।
र यो प्रोडक्टहरू अब जसले हेर्नुहुन्छ भिडियो होइन, उहाँहरूलाई पनि अब लिन मन लाग्ला, सबैजना यहीँ आउन पनि पोसिबल नहोला होइन, कसरी यो पाउन सक्नुहुन्छ उहाँहरूले?
हजुर। ए उहाँहरूले अब जो हेरिरहनु भएको छ र उहाँहरूलाई क्युरियोसिटी भयो भने उहाँहरूले एउटा फेसबुक पेजमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ राधाको भनेर एउटा छ, त्यो राधाको फेसबुक पेजमा जानुभयो भने उहाँहरूले हाम्रो लिङ्क सबै भेट्नुहुन्छ।
राधा कोमा चाहिँ।
राधाको यो चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ होइन, राधाको भनेर। अनि त्यहाँ चाहिँ लिङ्क तपाईँले देख्न सक्नुहुन्छ। इभन कसैलाई त्यस्तै अब चाहिएकै खण्डमा चाहिँ फोन पनि गर्न सक्नुहुन्छ उहाँहरूले हामीलाई है। हाम्रो अब मोबाइल नम्बर म उपलब्ध गराइदिउँला त्यो। अब अर्को कुरा चाहिँ हामीले भन्नुपर्दा स्पेसली म एउटा गौरवका साथ के भन्छु भने हाम्रो यो ग्रुपमा भएका दिदीबहिनी जति पनि हामी छौँ, हामी कोही पनि ट्रेनिङ प्राप्त होइन, हामीले कहीँ गएर ट्रेनिङ लिएको होइन। हाम्रो ग्रुपका दिदीबहिनी हामी सँगै बस्छौँ अनि हामी युट्युब हेर्छौँ, सँगै बसेर एक आपसमा सल्लाह गरेर युट्युबबाट सबै युट्युबबाट कपी गरेको हो।
हजुर, र हामीलाई देखाउनु पर्ने अरू पनि केही यहाँ छ भने देखाइदिनुहोस्।
अब यिनीहरू नै हुन्। अब तपाईँलाई मैनबत्ती बनाएको हेर्नु मन लाग्छ भने उता हाम्रो अर्को कोठा छ, उता अर्को कोठामा छ।
मैनबत्तीको रुम चाहिँ अर्कै छ भन्नुभएको थियो चाहिँ।
यो चाहिँ मैले अघि हजुरहरूलाई भने नि क्युब मैनबत्तीमा राख्छौँ भनेर। हामी मैनबत्ती बनाउनुभन्दा पहिला चाहिँ मैनबत्तीलाई पगालेर यसरी क्युब बनाउँछौँ।
हजुर
अनि यो क्युबलाई फेरि मोल्डमा हालेर, अस्मिता दिदी त्यो मोल्ड दिनु त, उयो मस्त यस्तो मोल्डहरू हुन्छ हाम्रो। अब यसलाई चाहिँ डाई भन्छ हामी नेपालमा होइन, त्यो चाहिँदैन, त्यो चाहिँदैन, यसमा हाल्छौँ, यो मोल्डमा हालेर यसलाई अनि बल्ल अनि क्यान्डल निकाल्छौँ हामीले।
हजुर, यसमा डाइस बनाउनुहुन्छ। यसको स्मेल पनि मिठो आइरहेछ।
हजुर, यो चाहिँ लेमन ग्रासको स्मेल हो, जुन अघि मैले भने हजुरलाई लेमन ग्रासले चाहिँ तपाईँको लेमन ग्रासले भन्दा नि हामीसँग अर्को पनि छ सिटोनेला भन्ने, सिटोनेलाको क्यान्डलको स्मेलले चाहिँ लामखुट्टे र झिङ्गा हटाउँछ, अरू केही किरा फट्याङ्ग्राहरू हटाउँछ त्यसले।
भनेपछि अब स्मेलको साथै राम्रो डेकोरेसनको लागि पनि होइन राम्रो छ।
हजुर हजुर, यो चाहिँ हजुरले अब धेरै यो क्युबहरू चाहिँ विभिन्न कलरको बनाउन सक्नुहुन्छ होइन।
यो व्हाइट क्युब चाहिँ
यो चाहिँ अब यो ग्रिनमा भयो, हामीले चाहिँ क्युब बनाएर पहिला राख्छौँ अनि त्यो पछि मात्रै क्यान्डल बनाउँछौँ। हाम्रो क्यान्डल चाहिँ हरेक सन्डे सन्डे मात्रै क्यान्डल बनाउँछौँ हामीले, किन क्यान्डल बनाउँदा धेरै फोहोर हुने। अब यो चाहिँ व्हाइट क्युब भयो, त्यस्तै अब पर्पल क्युब त्यहाँ छ, त्यसरी हामी क्युब बनाउँछौँ। अब यो चाहिँ तपाईँले क्युब भयो भने प्लस अब यो चाहिँ फ्लोटिङ क्यान्डल, अघि हामीले भनेको थियौँ नि हजुरलाई फ्लोटिङ क्यान्डल भनेर, यो चाहिँ फ्लोटिङ क्यान्डल। अब यो पनि कलर त अघि हजुरले अर्कै देख्नुभयो, अहिले अर्कै छ। र फ्लोटिङ क्यान्डल पनि पहिला अब
यो बनाउनु कतिको दुःख हुन्छ, यो एकदमै मेहनती देखिन्छ होइन।
होइन, यो सजिलो छ, यो हेर्दाखेरि चाहिँ धेरै दुःख छ तर यो धेरै सजिलो छ, किनभने यो तपाईँको मैनबत्ती तताउने होइन, एसेन्स हाल्ने, हालिसकेपछि तपाईँले सिधा यसमा खनाइदिने हो।
हजुर,
यो एउटा डाई हुन्छ, डाईमा खनाउने अनि चिसो भएपछि निकाल्ने हो।
यसको सेप आफै बन्छ है।
हजुर, यो यस्तै सेपको यो डाई हो, यसमा आफै बन्छ।
हजुर,
प्लस बनिसकेपछि चिसो भएर निकालेपछि चाहिँ त्यो निकाल्दा हाम्रो यस्तो प्रकारको आउँछ। अनि यसलाई चाहिँ यो साइड साइडबाट छाँटेर राम्रोसँग बनाउनु पर्ने हुन्छ, जुन उहाँ दिदीले बनाइरहनु भएको छ।
अब यो वाक्स पनि अब यो हनी बीबाट आउँछ क्यारे होइन ओरिजिनल्ली त, अब कसरी वाक्स पनि उत्पादन गर्नुहुन्छ कि कतैबाट इम्पोर्ट?
होइन, हामीले वाक्स चाहिँ इन्डियाबाट ल्याउँछौँ होइन, इन्डियाबाट जसले ल्याउँछ हामी चाहिँ त्यहाँ गएर किन्छौँ। तर यो चाहिँ हनी बीको होइन, हनी बीको चाहिँ हामीले पोसिबल छैन, एकदम एक्सपेन्सिभ हुन्छ। त्यही भएर अब यो अघि अहिले मैले भने यो प्रोसेस चाहिँ यो सफा गरिसकेपछि अनि यसको पछाडि चाहिँ हामीले यो निकाल्दाखेरि यस्तो आउँछ।
हजुर,
अनि यसलाई चाहिँ फेरि हामीले रिफिल गरेर, यो प्वाल परेर हुन्छ, बाल्दाखेरि यहाँबाट पानी आउने सम्भावना भएको भएर यसमा रिफिल गरेर अनि फेरि हामी यसलाई चाहिँ आइरन गरेर सम्याउँछौँ। खासै गाह्रो त होइन, अलिक टाइम लाग्ने हो।